उपप्रधानमन्त्रीजीले आफ्नो मन्त्रालयको विनियोजन विधेयकको उत्तर दिने बेलामा 47 जना मान्यले क्वेसन गरेका थिए। उपस्थिति 47 जनाको छ छैन, मन्त्रीहरू सबैले बहिष्कार गरेर जानुभयो उहाँको बजेटलाई। अहिले देख्नुभयो एकजना मन्त्री पनि हुनुहुन्न उपप्रधानमन्त्रीले गरेको भए। उहाँले महिलाको बारेमा प्रधानमन्त्री बनाउनुहुन्छ, सब राम्रा महिलाहरूले भन्नुभयो। महिलै जिते ठाउँमा जनकपुर बाहेक काठमाडौँमा, तेह्रथुममा, कास्कीमा, पाटनमा कति कति रकम राख्नुभयो आफ्नो निर्वाचन क्षेत्रको नजिकैदेखि बाहेक, त्यो पनि क्वेसन गर्न चाहन्छु। तपाईँकै सत्तारूढ दलका मान्य सदस्यले यो धनुषा जीविसको बजेट हो, हाम्रो बजेट होइन भनेर तपाईँकै अगाडि ल्याएर प्रस्तुत गरे जस्तो लागेको छ, त्यो जानकारी छ कि छैन? मैले साँगुटार ओखलढुङ्गा कुइबिर सिलौरी घाट सडकलाई 1 अरब रुपियाँ मागेको थिएँ। त्यो सबभन्दा महत्त्वपूर्ण सडक हो, त्यसलाई 2-3 करोड रुपियाँ दिएर यति पैसा राखेँ भन्दा तपाईँ पनि निर्वाचित हो, हामी पनि निर्वाचित हो, आफ्नो हात जगन्नाथ गर्ने सधैँ मौका हुन्छ कि हुँदैन? जवाब चाहन्छु। धन्यवाद।
मान्य सदस्य अमनलाल मोदी।
हेलो, सामान्य सभामुख महोदय, सभामुख महोदय मार्फत उप प्रधानमन्त्री ज्यूलाई सोध्न प्रश्न गर्न चाहन्छु। सर्वप्रथम प्रधानमन्त्रीलाई मन्त्री र उप प्रधानमन्त्रीहरू निर्देशन मान्न छोडेका छन्, यो हो कि होइन भन्ने प्रश्न गर्न चाहन्छु। हो भने 3 करोडभन्दा मुनिको बजेटहरू जस्तै 50 लाख, 20 लाख, 10 लाख बजेट विनियोजन कसरी गर्नुभयो, जो प्रधानमन्त्री 3 करोडभन्दा माथि बजेट विनियोजन सङ्घबाट हुनेछ र अरू सबै प्रदेशमा जानेछ र स्थानीयमा जानेछ भन्ने उद्घोष यही संसदमा गर्नुभएको थियो। त्यस्तै हुलाकी राजमार्ग कठरी खण्ड धेरै वर्षदेखि बन्न सकेको छैन, यो कहिलेसम्म सम्पन्न हुन्छ? पुरानो तपाईँलाई चाहिँ सहायक राजमार्गहरू हटाउनु भएको छ, जस्तै तपाईँलाई विराटनगर पोखरिया, त्यस्तै तपाईँलाई चाहिँ हनु।